भनेपछि त आइस होइन है झर्ना, जब एक दुईको घाँस काट्न पनि कति बेर लगाएकी हाँ?
बेर गरेकी होइन हजुर, वनमा घाँस नभएर एक एक मुठी बटुल्दा बेर भयो।
के रे अझ वनमा घाँस छैन रे? जाँगर भए पो हुन्छ वनमा घाँस।
त्यस्तो होइन हजुर, छिटो आउने कोसिस त गरेकै हो नि, तर ढिला भयो त म के गर्नु?
ल ल, धेरै भाषण ठोक्ने होइन, भित्र खाना राख्दैछु, गएर घिच।
हजुर।
यहाँ सुन त, म आउने बेलुका ढिला हुन्छ होला, घरको सबै काम सकेर बस्नु।
ए भगवान, कस्तो टाउको दुखेको, के गर्नु? टाउको दुख्दा पनि सुख छैन, बरु पानी नै जानु। होइन, आज कस्तो टाउको दुखिरहेछ, ज्वरो पनि आए जस्तो छ। औषधि खाउँ भने छैन।
होइन है झर्ना, तँलाई मैले के भनेर गएको थिएँ हाँ?
भन्न त सबै काम गरेस् भन्नुभएको थियो। सुन्नुहोस् न साउनी आमा, एक्कासी बिरामी भएर कामै गर्न सकिनँ, एकछिनमा सबै काम गर्छु नि है।
चुप लाग, अझ बढ्ता बढ्दो रहेछ। झन् म आउँदाखेरि ढिला हुन्छ, सबै काम गरेर सकै भनेको त नगरे भनेर सुनेछ अझ।
त्यस्तो होइन साउनी आमा, अलिकति सन्चो नभएर पो। बरु हजुर मिटिङबाट थकेर आउनु भएको होला, हजुरभित्र आराम गर्नुहोस्, म सबै काम सकिहाल्छु नि।
चुप लाग, तँले छिनी झन् दुःख पाएको केटी हो भनेर बाउमा मर्ने बित्तिकै घरमा ल्याएर पाले, उल्टो मुख मुख लाउँदो रहेछ। होइन है अरे छिनी, आफ्नै बाबालाई त खाइस् खाइस्, मलाई पनि उल्टो मुख मुख लाएर खाने विचार गर्छस् क्या हो?
हे भगवान, आखिर मैले तिम्रो के बिगारेको थिएँ र मलाई यसरी दुःख दिनु?
आज त अबेला पो भइसकेछ, अबेलासम्म सुतेछु। अब साउनी आउनुभयो भने मार्नुहुन्छ। बरु छिटो छिटो उठेर काम गर्नु पर्यो। ल म चाहिँ गोठ सफा गर्नु जान्छु, तिमीहरू चाहिँ चर्दै गर है। फेरि त्यहाँ कसैको बिराम गर्ने होइन नि फेरि। त्यो तिमीहरू खाएर बस, त्यो गाई बाख्राको गर्नु पर्यो।
हे भगवान, आजकलका मान्छेहरूलाई के भएको यो? पानी भरेर सबै खेर गइसक्यो, मान्छे भए पनि टोलाएर बसिरहेको छ। होइन, आजकलको लभ पनि कस्तो खालको हो, टोलाउने रोग जस्तो। ओ हेलो, पानी भरेर सबै खेर गइरहेछ, कमसेकम धारा त बन्द गर्नुहोस्।
अँ थाहा छ कि मलाई, कति नै सबै पानी पोख्यो जस्तो।
ओ हेलो,
किन
हेत्तेरी कति रिसाएको हो? त्यस्तो रिसाउने गरी मैले के भनेको जस्तो त लाग्दैन।
होइन, कति प्यार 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 गरेको, चिन्नु नजानु घचडी माग्नु।
होइन, को केटी रहेछ यो? जो केटी भए नि, जस्तो केटी भए पनि केटी चाहिँ कडा रहेछ। अँ साँच्ची, मैले त नाम पनि सोध्नु बिर्सेछु। अँ सुन, ए सुन्नुहोस् त।
भन्नुहोस् न, किन होला?
अँ अस्ति हजुरलाई भेट्दा हजुरको नाम सोध्नै बिर्सेछु। साँच्चै हजुरको नाम के होला?
किन चाहियो र हजुरलाई मेरो नाम?
किन हजुरको नाम?
पानी लिन गएको पनि 4-4 घन्टा भइसक्यो। आउलिस् तँलाई पक। होइन महारानी, जब एक गिन पानी ल्याउन पनि तँलाई बिहान फेरि लाग्छ? हँ, तँलाई यो घरमा काम गर्न मन छ कि छैन? छैन भने खुरुक्क निस्के।
होइन होइन साउनी आमा, पानी भर्ने ठाउँमा एकदमै भिड थियो, त्यसैले ढिला भयो। जति काम गरे पनि किन देख्नुहुन्न? म पनि त मान्छे हो, मलाई पनि त थकै लाग्छ।
हेरेर मुख लागि तँलाई अलि छैन। त मेरा घर बस्नु पर्दैन, तेरो झोला झ्याम्टी के के छ बोकेर गइहाल। ला तेरो काम लिएर गइहाल, मेरो घरमा बस्नु पर्दैन।
साउनी आमा, मलाई एकचोटिलाई यति बेला म कहाँ जाउँ? बरु भोलि बिहानै उठेर जान्छु नि।
जहाँसुकै जा, जा गएर मऱ्यो नि मर, मलाई के मतलब? धेरै मेरो अगाडि गुहुको आँसु झारेर नाटक पारेर नबस, खुर्क गया।
साउनी आमा, यत्रो वर्ष हजुरको सेवा गरेँ, आज मलाई यो फल दिनुभयो है। म टुरीलाई घरबाट निकाली छोड्नु भयो।
बाबा रे नाटक नगर, गया।
बसेर झर्ना।
झर्ना, झर्ना, के भयो तिमीलाई? किन रोइरहेको?
केही भएको छैन, नछोड्नुहोस् मलाई।
झर्ना, यसरी रोएर केही पनि फाइदा छैन। बरु समस्या के हो भन मलाई।
तपाईँ सुन्न चाहनुहुन्छ? त्यसो भए ल सुन्नुहोस्। म एउटा टुरी केटी हो, न मेरो कुनै घर छ न घरमै। म सानो हुँदाखेरि मेरो बाबा आमाले छोडेर जानुभयो। म साउनीको घरमा काम गरिबस्थेँ, तर आज त्यही घरबाट पनि मलाई निकालिदिनु भयो।
यदि तिमीलाई अप्ठ्यारो लाग्दैन भने म एउटा कुरा भन्छु नि है। यदि तिमी राजी छौ भने म तिमीसँग बिहे गर्न चाहन्छु। के तिमी मन्जुर छौ?
होइन, एक्कासी के भन्नुभएको?
हो झर्ना, मलाई धेरै फकाउन आउँदैन। बरु भन, के छ विचार?
खै कसरी हुन्छ भन्नु? हामी भेटेको धेरै दिन पनि त भएको छैन, फेरि हजुरलाई मेरो बारेमा केही पनि त थाहा छैन, कसरी हुन्छ भन्नु?
हेर, तिमीले मलाई सबै कुरा भनिहाल्यौ। मैले सबै कुरा बुझेर मात्र यो निर्णय लिएको हो झर्ना। तर सर के पनि होइन, बरु जाउँ होइन।
बुढी सुन न, हाम्रो छोरा पनि ठुलो भयो, गाउँभरि बराल लिएर हिँडिरहेको छ, यसलाई त्यत्तिकै राखेर भएन कि?
हजुर हो नि बुढा, हुर्केको छोरा हो, गाउँभरि डुलेर हिँडेको छ, काम छैन। म पनि त्यसको बिहा गरिदिउँ कि भन्ने सोचमा छु।
हो नि बुढी, मैले त्यही भन्न खोजिरहेको थिएँ, तिमीले भनिहाल्यौ।
त्यही त बुढा, मैले पनि माथि दल्ले साहुसँग कुरा राखेको थिएँ छोराको बारेमा। हुन्छ आउनुहोस् कुरा गरौँला भन्नुभएको छ। बरु यसो भोलि जाने पो हो कि?
हुन्छ जाउँला नि, बरु एकचोटि छोरालाई नि सोध्ने हो कि के भन्छ।
हुन्छ, बरु जाउँ, भित्र हिँड्नुहोस्, खाना नि पाकिसक्यो, खाना खाऊँ। अहिले छोरा आएपछि सल्लाह गरौँला नि।
ल ल हुन्छ, भोक पनि लागिसक्यो।
हुन्छ जानुहोस्।
ल हिँड बुढी, जाउँ न खाना पस्केर लिएर आऊ।
पक्नुहोस् न एकछिन, छोरीले खाना पकाउँदैछ, गर्मी नै भइरहेको छ, एकछिनमा खाउँला नि।
हुन्छ हुन्छ।
बा, ए बा, आमा, बहिनी, होइन कता गएछन् सबैजना?
ए छोरा तँ आइस। अनि छोरा ऊ नानी चाहिँ को हो?
होइन, यो बुढा कोसँग कुरा गरेर बसिरहनु भएको छ?
हेर न को आएछ हाम्रो घर।
को हुनु नि हाम्रै छोरा त हो नि, होइन? यो बुढोले आफ्नो छोरा पनि चिन्न छोड्नुभयो क्या हो?
यो बुढी पनि के के भन्छ के के भन्छ। अनि छोरा, यो नानीको परिचय त भनिदिनुहोस् त।
बुबा, ऊ हजुरको बुहारी, यानि कि मेरो श्रीमती
होइन, के भन्छ यो?
हो। बुबा, यो विषयमा भित्रै गएर कुरा गरौँ नि है। झर्ना, आशीर्वाद लिऊ।
भाग्यमानी भयो।
झर्ना, तँ भित्र हिँड।
अनि बुहारी, तिम्रो घर कहाँ हो, कसकी छोरी हो, फेरि मेरो छोरासँग कसरी भेट भयो तिम्रो?
बुवा हजुर, म पल्लो गाउँमा बस्छु। भन्नु नै हो भने म एउटी टुहुरी हुँ।
हेर बुहारी, अब तिमीले आफूले आफैलाई टुहुरी भन्नु पर्दैन। हाम्रो घर यही हो, हामी कस्तो लाग्छौँ, तिमीलाई कस्तो लाग्यो घर?
त्यस्तो होइन बुवा, म त झन् एकदमै खुसी छु। म जस्तो टुहुरीलाई उहाँले सहारा दिनुभएको छ।
यति भए मलाई अरू के चाहियो?
यति भए मलाई अरू के चाहियो र?
भयो भयो, धेरै खुसी हुनु पर्दैन, आयो राम्रो गर्यो।
बुबा, आमा, मैले हजुरहरूले भनेको जस्तो मान्न सकिनँ होला, गर्न सकिनँ होला। तपाईँहरूलाई कस्तो लाग्यो? यदि नराम्रो लागेको छ भने मलाई माफ गरिदिनु है।
हेर छोरा, हामी एकदम खुसी छौँ। अघि हामी तेरै बारेमा कुरो गरिरहेका थियौँ, यो अचानक भयो, तैपनि ठिक छ। अनि बुढी, तँ के भन्छस्? तँ नि भन्न के।
ठिकै त होला नि, जे काम नगर्नु गरिहाल्यो, अब भनेर के फाइदा?
भयो भयो, नगर, हामीले बुझिसक्यौँ, राम्रो छ। तँ पनि चुप लाएर बस है। भाउजू दाइ माया गर है। हाम्रो छोरी लाटी भयो नि बाटी छ नि, भाउजूलाई पानी तिर्खा लाग्यो, पानी एक गिलास भाउजू है। ल होइन, यो लाटीले कति माया गरे कि आफ्नी भाउजूलाई। हेर बुहारी, अब तिमी चिन्ता नगर, तिमी जस्तै एउटा छोरी छ हाम्रो कान्छी, उसैको जस्तो माया गरेर पाल्नु। हेर छोरा, तँ पनि बुहारीलाई दुःख दिने होइन नि फेरि। ल छोरा बुहारी, तिमीहरू पनि जाऊ, ल आराम गर।
हस् बुबा। हेलो।
हेलो,
भन्नुहोस् त, को बोल्नुभएको?
म काठमाडौँ बोलेको।
ए भन्नुहोस् न।
तपाईँले अस्ति लगाएको पिज्जा आइसक्यो।
हजुर।
तपाईँ चाहिँ भोलि आउनुपर्ने भयो।
ए हो र?
भोलि नै आउनुपर्ने हो र?
हजुर, ल त मैले फोन राखेँ है।
हस्,
भन्छ र किन बोला?
बस्नु न बुवा, सल्लाह छ, सल्लाह गरौँ भनेर।
यो बस्नु त। ल भन अब के कुरा हो, सल्लाह छ भन्दैछ त।
सुन्नु न बुवा, अब पहिला म जान्न भन्दाखेरि हजुरले कर गर्नुभयो, प्रोसेस पनि चाल्यौँ, भिजा पनि आइसक्यो अरे। अब मलाई जसरी पनि नचाहँदा नचाहँदै भोलि नै काठमाडौँ जानुपर्ने भयो बुवा।
अब के गर्छस् त छोरा? तँ जस्ता यो गाउँमा पीडा भएका धेरै छन्। तँ यो घरको चिन्ता नले, बुहारीको चिन्ता नले, हामी छौँ उसको लागि।
त्यो त हो बुवा, हजुरहरू नै त हुनुहुन्छ मेरो अनि बुहारीको सहारा। तर बुवा, बुहारीलाई कहिले पनि हेला नगर्नु है। उसको यो संसारमा हामी बाहेक को नै छ र?
ए तँ पनि छोरो पाउनु कहिले कहिले भोटो सिलाउनु अहिले पनि जस्तो तँ त रुन पो थालिस्। बुहारीको लागि हामी छौँ, आमा छिन्, किन चिन्ता गरे?
होइन, बाउछोराको के गन्थन मन्थन भइरहेछ यहाँ?
के हुनु नि, उसको भिजा आएर भोलि काठमाडौँ जाँदैछ।
ए त्यो त झन् खुसीको कुरा हो नि, विदेश जाने, कमाउने, बाउआमालाई हेर्ने भनेको त राम्रो कुरा हो नि बुढा।
ल त छोरा, तँ बुहारीसँग गफ गर।
झर्ना, तिमीले सबै कुराहरू त सुनिहाल्यौ, अनि विदेश जान कसलाई पो रहर हुन्छ र? समय, देश र गरिबीको कारणले गर्दा विदेशिन बाध्य भयौँ।
बुढा, विदेशमा जाँदा हुँदैन र, बरु यही कुटो कोदालो सँगै दुःख सुख गरेर खाउँला नि।
बुढी, मलाई पनि तिमीबाट टाढा हुन मन भएको कहाँ हो र? उता भिजा पनि आइसक्यो, बाउसँग लिएको ऋण तिर्न सकेन भने हाम्रो घर जग्गा पनि लिलाम हुनसक्छ। बरु तिमी चिन्ता नगर, आमा बुवा हुनुहुन्छ नि तिमीलाई हेर्ने, म नभए पनि। बरु हिँड भित्र।
होइन, यो बुहारी बनाउनलाई कहाँबाट उठाएर ल्याएछ मेरो छोराले? यो त साह्रै अलक्षिणी रहेछ। घरभित्र खुट्टा राखेको 2 दिन भएको छैन, मेरो छोराको भिसा आइसक्यो। यसलाई के गर्नुपर्छ मैले जानेकी छु। ए यसको बारेमा तँलाई केही पनि थाहा छैन, चुप लागेर बस। ल ल हिँड हिँड।
बुढी, के तिमी अझै चिन्ता गरिरहेको छौ र?
चिन्ता त लागिहाल्छ नि, अर्काको देश, बिरानो ठाउँ, फेरि म पनि कति अभागी रहेछु। बिहे गरेको 2-4 दिन नहुँदै हजुरले आफूदेखि टाढा बनाउनु।
ए बुढी पनि कति सानो मन गरे कि। बरु तिमी घरको यसो कामहरू गर्दै गर, म चाहिँ यसो गाउँतिर गएर साथीभाइहरू भेटेर आउँछु नि है।
ल बाबु छोरा, राम्रोसँग जा। घरको माली हालत तँलाई थाहा छँदैछ, त्यही घरको दुःख सम्झेर राम्रोसँग काम गर्नु। भर्खर बिहे गरेर बुहारी छ, उसलाई सम्झेर काम गर्नु है। अरू के नै भन्नु छ र होइन, तँ आफै बुझेकी छस्। अरू त के नै भन्नु र म,
हुन्छ बुवा।
त्यही मेरै आशिष दोहोऱ्याएको हुन्छ।
हेर छोरा, घरको केही चिन्ता नलिनु, बुहारीको पनि केही चिन्ता नलिनु, बुहारीलाई हामीले राम्रोसँग हेरिहाल्छौँ है बुढा। राम्रोसँग जानु, राम्रोसँग कमाउनु, फोन गर्दै गर्नु।
हस् आमा। बाबा, आमा, मलाई हजुरहरूप्रति धेरै विश्वास छ, हजुरहरूले बुहारीलाई राम्रोसँग राख्नुहुन्छ भनेर। अनि मेरो चिन्ता गर्नु पर्दैन, म हाम्रो घरको अवस्था बुझेर राम्रोसँग काम गर्नेछु। त किन रोएको बहिनी? तेरो लागि म छैन र? नरौ न। बहिनी, त किन रोएको? रुनु हुँदैन नि, बरु जाऊ भित्र गएर भाउजूलाई लिएर। सानो, तिमी रोएको हो? नरौ न। जाने बेलामा आँसुले होइन हाँसोले बिदा गर्नुपर्छ, नरौ।
बुढा नजाँदा हुँदैन र।
सानो, त्यसो भनेर कहाँ हुन्छ र? बरु मलाई ढिला भइसक्यो, आमा बुबाको राम्रोसँग ख्याल गर्नु, अहिले म जान्छु है। तिमी यसरी नरौ न, तिमी यसरी रोयौ भने मलाई तिम्रो यही यादले घरिघरि सताउनेछ। बरु म गएँ।
ल यो त रुन पो थाले रहेछ त। नरौ नरौ, किन रोएको त? दाइ 2-3 वर्षको लागि त गएको हो नि, छिटो आइहाल्छ नि। यसो रोएर हुन्छ? नरौ नरौ।
बिचारी नरोएर के गरोस् त, सानैदेखि उसै दाइको काखमा हुर्के कि रुनी त्यो भयो नि बिचरा, रुन देऊ। ऊ बुहारी पनि आइपुग्यो, आऊ भित्र आऊ बस।
ए नरौ न, त यसरी रोइरहेस् भने उता दाइलाई झन् गाह्रो हुन्छ। चुप लाग।
बुहारी तिमी धेरै चिन्ता नगर के, छोरो सधैँको लागि गएको हो र केही वर्षको लागि गएको हो, फर्केर आइहाल्छ।
बुवा हजुर, चिन्ता त लागिहाल्छ नि, उहाँ नहुँदा यो घर नै शून्य लागेको छ।
भयो भयो, धेरै भाषण नछाड। ऊ मर्न गएको हो र कमाउन गएको हो?
आमा त्यस्तो नभन्नुहोस् न।
आ आ आ आ
पानी लिन जानु लाग्यो नानी?
आ आ आ आ
नानी भो म जान्छु पानी लिन, म हुँदा हुँदै हजुरको दुःख।
आ आ आ आ।
आज हाम्रो जिग्री दादाले के भएछ? उता फर्केको फर्कै गर्नुभएको।
ओइ तँ चुप लाग है, अहिले जिग्री दादाको भेट्ला फेरि तैँले नि। ओइ लाटी, ओइ लाटी, कान सुनिनस्? तँलाई जिग्री दादाले बोलाउनु भएको छ, छिटो आइज यहाँ।
जिग्री दादा, उफ आयो लाटी।
चुरोट दिनु त जिग्री दादा।
ल लड्दे।
ओइ ला चुरोट खा, बोल्न आउँदैन हो, कान त सुन्छेस् होला नि।
ओइ केटाहरू छोड्दै यसलाई, बिचरा यसलाई देखेर मलाई माया लाएर आयो। मैच्याङ जानुहोस्। यति सजिलो है, कहाँ जानु पाउँछ र हौ मैच्याङ। केटाहरू यसले त मलाई यहाँ हान्यो नि त यहाँ। ए भनेपछि तैँले मेरो गालामा हान्ने, तँलाई म कहाँ छोड्छु र? ओइ केटाहरू के टल्ल पऱ्यो हेरेको मलाई, जाऊ मिना त्यसलाई समात। ओइ केटाहरू त्यो छौरी कहाँ गयो?
ओ जिग्री दादा, यहाँ त खोइ लाटी छैन त। त्यो केटी कता गयो त? हेर हेर, त्यो लाटीलाई त खोज्नै पर्छ आज। ऐ भर हाम्रो अघि अघि आएकी हो।
त्यही त, हामी भन्दा अघि अघि आएको थियो त, कता गएछ?
खोज्न है केटाहरू, यतै लुक्या होला। ओइ केटाहरू भेटेन?
भेटेन दादा। जिग्री दादा आजलाई छोडिदिउँ, त्यो मुखी जस्तो आज एक दिन कसो नभेटेला।
ल त्यो छौरीलाई म कहाँ छोड्छु र?
हो दादा, प्रतीक्षाको फल मिठो हुन्छ।
जाउँ।
जाउँ।
ल हिँड।
नानी के भयो तपाईँलाई? किन यसरी रुँदै आउनुभएको? नानी के भयो तपाईँलाई, किन रुनु भएको? त्यसैले त मैले भनेको थिएँ म जान्छु पाल्दिनँ भनेर, कि त दुईजना सँगै जानुहुन्थ्यो। नरुनुहोस् नरुनु।
होइन है, ढङ्ग नभएको बुहारी, के को हल्ला हुँदैछ यहाँ? छोरी के भयो तँलाई, किन रोको त? हँ होइन है बुहारी, तैँले मेरो छोरीलाई गाली गरिस् के? हँ रोइरहेछि त।
होइन आमा, मैले नानीलाई किन गाली गर्नु?
चुप लाग त, त्यतिकै रुन्छ त मेरो छोरी। नकरा त, भित्र हिँड। हेर हेर यसको चर्तीको थुक्क। छोराले बिहा गरेर ल्याएको घरमा एक दुई महिना भएको छैन, वाक्नु उक गर्न थाली। हेर हे भगवान्, यसले त हाम्रो घरको इज्जतै माटोमा मिलाउने भई।
सासु आमा, हजुरले के भन्नुभएको? यो पेटमा भएको बच्चा हजुरकै छोराको त हो नि। यस्तो घिनलाग्दो आरोप चाहिँ नलगाउनुहोस् न आमा।
मैले तँलाई आरोप लगाएको हो र सत्य कुरा गरेको, बुझिस् नि?
होइन के हो सासु बुहारी, टोलै थर्किने गरी कराइराखेको छौ त, के भयो बुहारी तिमीलाई निराश देखिन्छौ?
चुप लाग्नुहोस् तपाईँ, यो बारेमा तपाईँलाई केही पनि थाहा छैन।
अब तिमीले भने पो थाहा हुन्छ तिमीलाई।
किन थाहा पाउनु पर्यो र तपाईँले? खुरुक्क भित्र जानुहोस्।
तर बुढी
के को तर न सर, भित्र जानुहोस् भनेपछि जानुहोस् न। र सुन बुहारी बनाउँदी त पनि यो घरमा बस्नु परे छैन, खुरुक्क निस्केर गइहाल त, बुझिस् नि?
आमा के भन्नुभएको हजुरले यस्तो? फेरि मैले त्यस्तो के नै गल्ती गरेको छु र यो घर छोडेर जानलाई?
के रे के रे, मैले के गल्ती गरेकी छु रे? होइन है महारानी, मेरो आँखा के फुटेको छ र? तेरो चर्तीको सबै देखिसकेँ मैले।
आमा।
आमासामा नभन मलाई, निस्केर जा।
नरुनुहोस् नानी, म अभागिनीको कर्म नै यस्तो रहेछ। छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्। नानी, के गर्नु भएको यस्तो? नरुनुहोस्, मेरो खुट्टा छोएर मलाई पाप नबोकाउनुहोस् नानी, बरु मलाई यस्तै हालतमा छोडिदिनुहोस्। हुन त यो संसार कति नै ठुलो छ र कहीँ कतै एउटा कुनामा गएर दुःख सुख गरेर आफ्नो ज्यान त पारिहाल्छु, तर म उहाँलाई नै पर्खेर बस्नेछु।
मैले मेरो छोराको बिहे माथि डल्ले साहुको छोरीसँग धुमधामले गरिदिने भनेर सोचेको थिएँ, तर यो अलक्षिणी मेरो घरमा आएर मेरो सपना सब चकनाचुर पारी। हुन त के बिग्रेको छ र, यसलाई सिराइदिएपछि त मेरो छोराले अर्को बिहे गर्न पाइहाल्छ नि। बरु जिग्री धनलाई फोन गर्नु पर्यो।
हेलो,
कहाँ छस् त?
म तल चौरतिर छु।
यता सुन, तैँले मेरो एउटा काम गर्नु पर्यो,
भन्नु न मुखिनी आमा, के गर्नु पर्यो?
बुझिस् नि?
अँ बुझेँ, हजुरले हुकुम दिएपछि यति सोध्नु कि काम पुरा भयो, तर अनि दाम?
दामको कुरा नगर न, दाम त मिलिहाल्छ नि, पहिला काम अनि दाम, बुझिस् नि? बरु त्यसलाई छिटो मार्दे।
हुन्छ हुन्छ। हेर केटाहरू, आज त सुपारी आछ, जाउँ हिँडा।
ए हो र? ल ल हिँड हिँड।
जाउँ।
बुढा, मलाई माफ गरिदिनु होला, नचाहँदा नचाहँदै पनि आज घर छोड्न बाध्य भएँ। तर बुढा, म हजुरलाई नै पर्खेर बस्नेछु।
होइन मैया, यति हतार हतारमा कहाँ हो?
को हो तिमीहरू? मेरो बाटो छोड,
ओए मैया, हामीहरूले एकपल्ट बाटो छेकेपछि छोड्ने बानी छैन, हो कि होइन रवि?
हो नि बबी।
ए केटाहरू छोडा, योसँग म कुरा गर्छु। ए मैया, किन लजाएकी? लाज मान्नु पर्दैन कि, आऊ आऊ।
छोड मलाई।
अनि यहाँ र
एकछिन।
होइन, को आएछ यो फेरि हिरो बन्न?
जिग्री दादा, तपाईँ चिन्ता नगर्नु, जो आए पनि म ठिक पार्छु नि यसलाई।
ए बबी पख, योसँग म भिड्छु।
ए एकछिन पख, तिमीहरू हामी एक आपसमा झगडा गरेर के फाइदा छ र? तिमीहरू ती तिनजना मिलेर एउटा महिलाबाट किन हातपात गर्छौ?
ओइ ओइ, तँलाई के भन्यो? ओइ
ओइ बबी के हेरिरहेछ? गएर छोड त्यसलाई।
ओए केटाहरू उठ उठ उठ, ओए केटाहरू पख, तेरो र मेरो हिसाब किताब बाँकी रहन्छ। उठ।
बहिनी तिमी ठिक त छौ नि, केही भएन नि?
ठिक छु दाइ, बरु मेरो कारणले गर्दा हजुरलाई गाह्रो भयो।
अनि बहिनी तिमी कहाँ बस्छौ? यसरी कहाँ हिँडेको अनि? यसरी हिँड्नुहुन्न, जमाना खराब छ। बरु हिँड बहिनी, तिम्रो घरसम्म म तिमीलाई पुऱ्याइदिन्छु।
पर्दैन दाइ, फेरि म कुन घर जाउँ, मेरो घर पनि त छैन।
हँ, तिमी यस्तो के भन्दैछौ बहिनी, घर छैन अरे?
हो दाइ, घर त छ, तर घरबाट निकालिएकी एउटी अभागिनी हुँ म। भए छोडिदिनुहोस् दाइ भनेर साध्य पनि त छैन।
भन न बहिनी भन, मलाई तिम्रो आफ्नै दाइ सम्झेर भन न, यसरी मनमा कुरा राखेर बस्नुहुन्न कि?
भनेपछि सुन्न चाहनुहुन्छ? त्यसो भए नसुन्नुहोस्, यही हो दाइ सत्य कुरा।
ए कुरा यस्तो पो हो, तिमीले अप्ठ्यारो मान्नु पर्दैन, जाउँ हिँड मेरो घर।
होइन है बुढी, आखिर तैँले गर्नु खोजेको के हो? लाठी सोझी बुहारीलाई घरबाट निकाल्न त निकालिस्, आखिरीमा मान्छे पनि लाएर तैँले उ गर्नु लागेस् होइन? के गर्नु लाग्यो तैँले त्यो? अलिकति लाज शरम छैन?
हेर्नु बुढा, तपाईँलाई यो बारेमा केही पनि थाहा छैन, त्यही भएर तपाईँ चुप लाग्नुहोस्।
भयो भयो, अति भयो, अब म चुप लाएर बस्न सक्दिनँ। हेर बुढी, भोलि छोरो विदेशबाट आएर यो कुरा उसले थाहा पायो भने उसको मनमा के बित्छ यो सोचेको छस् तैँले?
बिते बितोस्, उसले जन्माएको हो र मैले जन्माएको छोरा हो, त्यही भएर मैले जे भन्छु त्यही मान्छ, बुझ्नुभयो नि? कहाँ हुनु नि, नाथाहरूसँग घुम्दै होली नि।
तपाईँ यो के भन्दै हुनुहुन्छ आमा?
हो, थाहा थियो छोरा मलाई, तैँले मेरो विश्वास गर्दैनस् भनेर, त्यसैले सब प्रमाणहरू यही मोबाइलमा छ, ल हेर आफै।
बहिनी तिमीलाई झन् म यस्तो बेलामा काम नगर भनेन, कति भन्नु, काम गर्नु हुँदैन के, आराम गर, घरमा गएर जाऊ।
दाइ यति सानोतिनो काम त म गरिहाल्छु नि, हजुर पनि कति काम गर्नुहुन्छ र।
बहिनी काम त गर्नुपर्छ, तर यस्तो बेला गर्ने होइन कि काम, यति काम त म गरिहाल्छु नि। ल ल जाऊ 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 जाऊ।
दाइ तपाईँ मेरो कति ख्याल गर्नुहुन्छ।
आमा, मलाई माफ गरिदिनुहोस्। मैले हजुरहरूले भनेको कुरा नमानी एउटा बेसहारालाई सहारा दिएर ठुलो भुल गरेछु। आज यही दिन देख्नुपर्ने रहेछ।
बाबा छोरा, त्यस्ताको कुरा गरेर यहाँ समय खेर नफालौँ, त्यस्ता केटी तँलाई हजारौँ मिल्छ, हजारौँ। त्यही भएर त थाकेर आएको होलास् जमिनभित्र।
हुन्छ आमा।
आ आ।
को हो तिमी? म तिमीलाई चिन्दिनँ।
बुढा, के भन्नुभएको थियो तपाईँले? चिन्दिनँ अरे?
हो, जे भन्दैछु ठिक भन्दैछु। तैँले मलाई विदेश हुँदाखेरि धोका दिने, सोझोपनको फाइदा उठाउने तैँले मेरो।
आ आ आ आ होइन, के भन्छ यसले?
आ आ
के भनेको यसले?
बुढा, के भन्नुभएको थियो तपाईँले? सोझोपनको फाइदा उठाएर के बोल्दै हुनुहुन्छ?
बस भयो भयो, तेरो सब चर्तीकला मेरो यही आँखाले देखिसके, अब धेरै नाटक गर्नु पर्दैन।
मैले कुनै नाटक गरेको छैन हजुर। म जे बोल्दैछु साँचो बोल्दैछु। मैले हजुरलाई धोका दिएकी छैन।
धोका दिएको होइनस् भने त्यो केटा चाहिँ को हो जोसँग त अँगालो बाँधेर हिँडिरहेको थिइस्?
बुढा, आँखाले देखेका सबै कुराहरू साँचो हुन्छ भन्ने छैन। म जसको घरमा बस्दैछु उहाँ मेरो दाइ हुनुहुन्छ।
के रे अझ झुट बोल्छस्?
बस बुढा, योभन्दा बढी नबोल्नुहोस्, म सहन सक्दिनँ।
आ आ आ आ आ आ
चुप लाग त, तँलाई यो विषयमा केही पनि थाहा छैन, बढी नबोल।
आ। मैले माग्नुपर्छ। मैले तिम्रो सोझोपनको धेरै फाइदा उठाएर तिमीलाई जानी नजानी धेरै दुःख दिएकी छु। पहिलाको दिनहरूमा जे हुनुभयो बुहारी, अब घर हिँड्न जाऊ, मलाई माफ गरिदेऊ बुहारी।
आमा, यो हात जोडेर मलाई पापको भारी किन बोकाउनुहुन्छ? गल्ती त सबैबाट हुन्छ नि, त्यसो नगर्नुहोस्।
पहिलाको दिनहरूमा जे भयो सो भयो, अब चाहिँ घर हिँड बुहारी जाऊ।
आमा, यो हात जोडेर मलाई पापको भारी नबोकाउनुहोस्। गल्ती त सबैबाट हुन्छ नि।
ल अब छोराभरि जाऊ हिँड घर।
आ आ।
ल भयो भयो हिँड।